हाई गाइस, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला? हामी पनि आमा छोरा पनि सन्चै छु। नाकबाट चाहिँ अलिअलि रगत बगिरहेछ। आज चाहिँ भोलि चाहिँ कृष्णाष्टमी, अनि भोलि छुट्टी हुन्छ अरे नि त, अनि आजै स्कुलबाट ल्याएर ल्याउनु पर्ने भन्नुभएको लड्यो। उठ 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 उठ। रमाएको हेर्नु न, लुगा चाहिँ ठुलो भएछ, त्यो पनि अर्को वर्षलाई हुन्छ के हुन्छ भनेर भन्नुभयो। आओस् पो भनेर एकछिन लाउने त हो नि भनेर छोडिदियो। अब अलि योभन्दा अलि सानो साइज रहेनछ, बाहिर जान पनि पाएन। ऊ त्यहाँ पसलबाटै किनेको, लुगा पसलबाटै। राधा कृष्ण बनेर राम्री राम्री भएर हिँडेको छ बच्चाहरू। भोलि चाहिँ कृष्णाष्टमी, बच्चाहरूले आजै मलाई त कृष्णाष्टमी जस्तै बनाइसक्यो भनेको। कति धेरै बच्चाहरू राधा कृष्ण बनेर, मेरो पनि बाबुलाई कृष्ण बनाएर पठाइदिएको थियो। अरू अरू स्कुलको चाहिँ लाइन लाएर आइरहेको छ, बाबुको स्कुल चाहिँ आएको छैन, कतिखेर आउँछ कुनि। म चाहिँ हेरेर बसिरहेको छु, खै के हुन्छ भने हेरौँ। कस्तो राम्रो देखेको हो बच्चाहरू। लुगा धोएको थियो, कस्तो भोक लाग्यो क्या, अनि खाजा खानु पऱ्यो। आजको भ्लग चाहिँ जसो तसो स्टार्ट गर्दैछु। खाएँ है साथीहरू, बाटाभरि छ। हरियो खुर्सानी सकेछ, लिन जान अल्छी लाग्यो। पिरो छैन। क्यामेरा राख्न नै आउँदैन। गाइस, म चाहिँ यस्तो घाममा फुपूलाई उहाँ कालो धागो चाहियो अरे, भूत फाल्नलाई यो खै के के आउँछ त कलरहरूको लुगाको चोक्टा। आमै परेवा मरेछ, हेर्नु त, परेवा मरेछ। फुपूलाई लुगा यस्तो यस्तो कलरको लुगाहरू सानो सानो चोक्टा चाहियो अरे, पुरानो आएको घाममा। कस्तो नराम्रो देखेछ, काबीलाई राम्रो देखेछ। सुराल माथि गर्नु, झर्नै आँटेछ उमै यिनीहरूको। ल है छोराहरूको। अर्को
टोलीमा पनि हालिहाल्नु नि त, त्यहाँ बसिरहनुहुन्छ अनि अरू
छोरो त्यहाँ छ। लु जाउँ खोइ जस्मिन। चटक्क परेको नानीले
होइन, चटक्क परेको रहेछ आफ्नो लुगा पनि कति राम्रो रहेछ है।
सेतीले सेती सुहाउने क्या है।
लु जाउँ माथि, हिँड्नुहोस्। गाइज आजको भिडियो चाहिँ यस्तै भयो, आमा छोराको स्कुलमा गयो। भोलि अर्को भिडियो चाहिँ भोलि आउँछ भन्दै सबैजनालाई बाई बाई, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै